नमस्कार, अधिकारी लोकसेवा तयारी युट्युब च्यानलमा सबैलाई स्वागत छ। आज नवौं मोडल सेटमा नासु र खरिदारको प्रथम पत्रको 50वटा नमुना प्रश्नहरूको उत्तर लिएर आएको छु। आशा छ तपाईहरूको लागि यो सेट उपयोगी हुनेछ। भिडियो मन परेमा लाइक र कमेन्ट गर्नुको साथै च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद। आजको पहिलो प्रश्न रहेको छ, सही अङ्क कुन हो? जस अन्तर्गत चाहिँ 1 नम्बरमा जुनकिरी रात्रिमा चम्किनुको कारण ल्युसिफेरिन पदार्थ हो। यो कुरा चाहिँ सही रहेको छ। यो पदार्थ हावामा रहेको अक्सिजनसँग प्रतिक्रिया गरेपछि चम्किन्छ। नम्बर 2 मा राई भाषाको लिपि श्रीजङ्घा होइन। यो कुरा पनि सही रहेको छ। राई भाषाको लिपि ब्राह्मी लिपि हो, श्रीजङ्घा लिम्बू भाषाको लिपि हो। त्यसकारण अप्सन नम्बर सी सही आन्सर। अब क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 मा चाहिँ यहाँ रहेको छ गलत कुन हो। अब नम्बर 1 मा क्रिकेटको वर्ल्ड टेस्ट च्याम्पियनसिपको फाइनलमा सबभन्दा बढी पटक पुग्ने देश अस्ट्रेलिया होइन। यो कुरा चाहिँ सही रहेको छ। यसमा चाहिँ इन्डिया चाहिँ सबभन्दा बढी 2 पटक पुगेका हुन् र दुवै पटक चाहिँ उपविजेता बनेका हुन्। पहिलो पटकको विजेता न्युजिल्यान्ड हो भने वर्तमान विजेता चाहिँ अस्ट्रेलिया हो। अब नम्बर 2 मा सूर्यको प्रकाश 7 रङको किरणबाट बनेको होइन। यो कुरा चाहिँ गलत छ। सूर्यको प्रकाश 7 रङको किरणबाट बनेका हुन् र यो कुरा सर्वप्रथम चाहिँ सर आइजक न्युटनले चाहिँ प्रमाणित गरेका थिए र यसको सही एन्सर हुन जान्छ अप्सन नम्बर बी। अब क्वेसन नम्बर 3, क्वेसन नम्बर 3 मा यहाँ दिएको छ विभिन्न वर्षमा मनाइने महोत्सव अन्तर्गत कुन मिलेको छैन र यसको सही एन्सर हुन जान्छ अप्सन नम्बर बी। अब यहाँ चाहिँ 50औं वर्षमा मनाइने महोत्सवलाई चाहिँ स्वर्ण महोत्सव भनिन्छ भने 60औं वर्षमा मनाइने महोत्सवलाई चाहिँ हिरा महोत्सव भनिन्छ। अब क्वेसन नम्बर 4, क्वेसन नम्बर 4 मा चाहिँ यहाँ दिएको छ नेपालमा मनाइने चाडपर्वहरूको तिथि एवं मितिको आधारमा सुरुदेखि अन्तसम्मको कुन क्रम सही छ र यसको सही आन्सर हुन्छ अप्सन नम्बर सी। सर्वप्रथम चाहिँ माता तीर्थ औँसी आउँछ। यो वैशाख कृष्ण अमावस्याको दिन मनाइन्छ, जसलाई चाहिँ आमाको मुख हेर्ने दिन भनेर पनि चिनिन्छ। त्यसपछि गुरु पूर्णिमा, यो चाहिँ आषाढ शुक्ल पूर्णिमाको दिन मनाइन्छ। त्यसपछि चाहिँ छ नागपञ्चमी, यो साउन शुक्ल पञ्चमीको दिन मनाइन्छ र अन्तमा आउँछ हरिबोधिनी एकादशी, यो कार्तिक शुक्ल एकादशीको दिन मनाइन्छ, जुन चाहिँ तुलसी विवाहको रूपमा पनि प्रचलित छ। अब नेक्स्ट क्वेसन हाम्रो 5 नम्बरको क्वेसन छ। 5 नम्बरको क्वेसनमा यहाँ दिएको छ कार्बन डाइअक्साइड ग्यासको ठोस स्वरूपलाई के भनेर चिनिन्छ र यसको सही आन्सर हुन जान्छ option number C dry ice. र यो अवस्थामा आउनको लागि -79 डिग्री सेल्सियसको आवश्यकता पर्दछ। अब क्वेसन नम्बर चाहिँ 6 देखि 10 सम्मको लागि एउटा यो अनुक्रम दिएको छ र यो अनुक्रमलाई अध्ययन गरेर हामीलाई 6 देखि 10 सम्मको चाहिँ एन्सर दिनु छ। अब क्वेसन नम्बर 6 मा यहाँ दिएको छ अनुक्रममा कतिवटा चिन्ह सिम्बल छन् जसको ठिक अगाडि एउटा अक्षर छ तर ठिक पछाडि छैन। अब यसको सही आन्सर चाहिँ अप्सन नम्बर ए हुन जान्छ। त्यसपछि क्वेसन नम्बर 7 मा हामी जान्छौँ। क्वेसन नम्बर 7 मा चाहिँ यहाँ छ अब यो सिरिजको चौथो टर्म कुन हुन्छ। अब यो सिरिजमा चाहिँ कस्तो छ भन्ने अब पहिलो एलिमेन्टहरू चाहिँ प्लस 2 को रूपमा अगाडि बढेको छ, दोस्रो एलिमेन्ट चाहिँ माइनस 1 को रूपमा अगाडि बढेको छ र तेस्रो एलिमेन्ट चाहिँ प्लस 2 को रूपमा अगाडि बढेको छ र यसको सही एन्सर हुन जान्छ अप्सन नम्बर डी। 7 को एन्सर हुन जान्छ अप्सन नम्बर डी सही एन्सर हुन जान्छ। अब यसपछि हाम्रो 8 नम्बरको क्वेसन आउँछ। यसमा छ यदि यो एलिमेन्टहरूलाई आपसमा बदलियो भन्ने 18औं तत्त्वको बायाँमा नवौं तत्त्व के हुन्छ। अब जुन हिसाबले बदलिन भनेको छ त्यो अनुसारले हामी चेन्ज गर्छौँ यो माथिको अनुक्रममा भने यसको सही एन्सर हुन जान्छ अप्सन नम्बर ए सही एन्सर हुन जान्छ। अब यसपछि नेक्स्ट क्वेसन हाम्रो रहेको छ क्वेसन नम्बर 9। यसमा दिएको छ समान गुणको आधारमा नमिल्ने कुन हो र यसको सही एन्सर छ अप्सन नम्बर डी। अब बाँकी तिनवटै अप्सनमा के के छ भने फर्स्ट एलिमेन्टबाट चाहिँ सेकेन्ड एलिमेन्ट र सेकेन्डबाट जुन थर्ड एलिमेन्ट बनेको छ यो सबैमा चाहिँ प्लस 3 को नियम लागू भएको छ। अब क्वेसन नम्बर 10, क्वेसन नम्बर 10 मा चाहिँ यहाँ दिएको छ हामीलाई यो एनालोजीको प्रश्न हो यहाँ। अब यो यसरी छ भने यसको चाहिँ के हुन्छ। अब यसको लागि चाहिँ हामीलाई चाहिँ यो अनुक्रममा जानुपर्ने हुन्छ। यो अनुक्रममा चाहिँ हामीले के हेर्छौँ भने यो सुरुबाट जुन एलिमेन्ट छ जुन पोजिसन भ्यालुमा अन्तिमबाट पनि त्यही पोजिसन भ्यालुमा हुने एलिमेन्टहरूलाई लिएको छ। त्यो एवं प्रकारले चाहिँ यसको सही एन्सर हुन जान्छ अप्सन नम्बर ई सही एन्सर हुन जान्छ। अब 11 नम्बरको क्वेसन रहेको छ, प्रसिद्ध किताब लङ वाक टु फ्रिडमका लेखक को हुन्? यसको सही answer option number B Nelson Mandela, दक्षिण अफ्रिकासँग सम्बन्धित हुनु उहाँ। त्यसपछि नेक्स्ट क्वेसन छ हाम्रो 12 नम्बरको। अब यसले मेची नदीलाई भारतमा कुन नामले चाहिँ चिनिन्छ? अब यसको सही एन्सर रहेको छ अप्सन नम्बर डी। र बाँकी जुन अप्सनहरू छ त्यसको बारेमा पनि हामी चर्चा गरौँ। यो चाहिँ नेपालको नदीहरूको पौराणिक नामसँग सम्बन्धित छ। शीत प्रवाह मर्स्याङ्दी नदीसँग सम्बन्धित छ, धर्मधारा त्रिशुली नदीसँग सम्बन्धित छ र महाप्रवाह अरुण नदीसँग सम्बन्धित छ। अब 13 नम्बरको क्वेसन, यसमा चाहिँ हामीलाई दिएको छ विश्वको पहिलो महाकाव्य केलाई मानिन्छ? यसको सही answer option number A Ramayana. र विश्वको चाहिँ सबभन्दा ठुलो महाकाव्य महाभारतलाई मानिन्छ र साथै चाहिँ यहाँ इलियड र ओडेसी नामक दुईवटा चाहिँ विश्व प्रसिद्ध महाकाव्य युनानी सभ्यता, ग्रिक सभ्यतासँग सम्बन्धित छ र ग्रिक महान कवि होमरले चाहिँ इलियड र ओडेसीको रचना गरेका थिए। अब 14 नम्बरको क्वेसन, यसमा चाहिँ यहाँ दिएको छ राष्ट्रिय जनगणना 2078 अनुसार प्रति 100 जना महिलामा पुरुषको सङ्ख्या कति छ? प्रति 100 जना महिलामा पुरुषको सङ्ख्या बनाउने लैङ्गिक अनुपातलाई जनाउँछ र यसको सही एन्सर छ अप्सन नम्बर बी। अब 15 नम्बरको क्वेसन यहाँ रहेको छ युएन युनिभर्सिटी चाहिँ कहाँ रहेको छ? संयुक्त राष्ट्रसङ्घ विश्वविद्यालय कहाँ रहेको छ? यसको अप्सन छ अप्सन नम्बर सी जापानमा रहेको छ र यो चाहिँ सन् 1972मा स्थापना भएको हो। त्यसपछिको क्वेसन चाहिँ हाम्रो जिकेको क्वेसन रहेको छ र यो चाहिँ यहाँ दिएको छ 2:40 घन्टा र मिनट सुईहरूको बिचको कोण कति हुन्छ? अब यो सबैलाई चाहिँ हामी घन्टामा चाहिँ चेन्ज गरौँ। 2 घन्टा छँदैछ, 40 मिनटलाई चाहिँ हामी घन्टामा चाहिँ चेन्ज गर्छौँ त 40 अपन 60, यसलाई चाहिँ क्यान्सल गर्छौँ भने यहाँ चाहिँ 2 हुन्छ र यहाँ चाहिँ 3 हुन्छ। यहाँ 3 बट्टाको जोड 2 3 6 प्लस 2 यानि कि 8 बटा 3। ध्यान दिनुहोस् है, 8/3 घन्टा आयो हामीलाई। अब यो कुरालाई फेरि हामी गरौँ कि घन्टाको सुईले चाहिँ 1 घन्टामा चाहिँ बनाउने कोण हो त तपाईँको 30 डिग्री। ध्यान दिनुहोस् त 8/3 घन्टामा चाहिँ उसले चाहिँ कति बनाउँछ त 80 डिग्री है। त्यस्तै प्रकारले मिनटको सुईले चाहिँ 1 मिनटमा चाहिँ बनाउने कोण हो 6 डिग्री भने 40 मिनटमा चाहिँ बनाउने कोण भइहाल्छ 40 गुणा 6 यानि कि 240 डिग्री। यसबाट हामी घटाउँछौँ भने 160 डिग्री एन्सर आउँछ र क्वेसन नम्बर 16 को एन्सर हुन जान्छ अप्सन नम्बर बी। त्यस्तै प्रकारले चाहिँ 17 नम्बरको क्वेसन यहाँ रहेको छ 38 साल पर्व तथा 42 साल पर्व जस्ता घटनाहरू नेपालको कुन राजाको पालामा घटेका हुन्? यसको सही एन्सर छ Prithvi Bir Bikram Shah, option number C. Rajendra शाहको पालामा कोत पर्व, भण्डारखाल पर्व र अलो पर्व जस्ता घटनाहरू घटेका हुन्। अब 18 नम्बरको क्वेसन, 18 नम्बरको क्वेसन यहाँ रहेको छ हामीलाई दुधलाई दहीमा परिवर्तित गर्ने इन्जाइम कुन हो? र यसको सही एन्सर छ अप्सन नम्बर ए, दुधलाई दहीमा परिवर्तन गर्ने ब्याक्टेरिया ल्याक्टोब्याक्टेरिया हुन् र दुधलाई दहीमा परिवर्तन गरिसकेपछि जुन रासायनिक नाम हुन्छ त्यो चाहिँ हो केसिन। अब 19 नम्बरको क्वेसन, 19 नम्बरको क्वेसन एकदम महत्त्वपूर्ण रहेको छ। युनाइटेड किङडम युकेमा कतिवटा देश सम्मिलित छ? यसको सही एन्सर छ option number D UK. United Kingdom वास्तवमा के हो भने पोलिटिकल युनिटको रूपमा चाहिँ चारवटा देशको चाहिँ समूह रहेको छ, स्कटल्यान्ड, इङ्ल्यान्ड, वेल्स र नर्थ आयरल्यान्ड रहेको छ। त्यस्तै प्रकारले ग्रेट ब्रिटेन यो चाहिँ जियोग्राफिकल रूपमा चाहिँ तीनवटा देशको समूह छ, स्कटल्यान्ड, इङ्ल्यान्ड र वेल्सको। अब 20 नम्बरको क्वेसन, 20 नम्बरको क्वेसन हाम्रो जिकेको रहेको नभएर चाहिँ आइक्यूको रहेको छ र यसमा चाहिँ हामीले दिएको छ म्याट्रिक्स पुरा गर्नुहोस्। अब यसमा चाहिँ के के छ भने फिगरहरू चाहिँ क्लकवाइज चाहिँ घुमेको रहेको छ र जस अनुसार यसको एन्सर हुन जान्छ अप्सन नम्बर बी। अब 21 नम्बरको क्वेसन, 21 नम्बरको क्वेसन फेरि आइक्यूको रहेको छ। अब यसमा चाहिँ भन्छ पाँचौँ टर्म चाहिँ कुन हुन्छ र यसमा चाहिँ नियम के के छ भने पहिलो एलिमेन्ट चाहिँ प्लस टूको रूपमा अगाडि बढेको छ। दोस्रो वालाहरू कस्तो छ भने इन्टु 1 प्लस 1 छ, इन्टु 2 प्लस 2 छ, इन्टु 3 प्लस 2 छ एवं प्रकारले चाहिँ अगाडि बढेको छ र थर्ड एलिमेन्ट चाहिँ माइनस 1मा गएको छ र यसको सही एन्सर हुन जान्छ अप्सन नम्बर सी, सही एन्सर हुन जान्छ 21 नम्बरको। अब 22 नम्बरको क्वेसन, 22 नम्बरको क्वेसनमा यहाँ छ नमिल्ने कुन हो, जस अन्तर्गत चाहिँ एउटा अप्सन चाहिँ यसमा छुटेको छ 3, 7 र 14, अप्सन नम्बर ई। र यसको एन्सर चाहिँ अप्सन नम्बर ई नै हुन जान्छ। र यसमा नियम के छ भने पहिला नियम बुझ्यो, यो चारवटैमा के के छ भने लेफ्ट ह्यान्ड साइडको जुन नम्बर छ त्यसको स्क्वायर र राइट ह्यान्ड साइडको नम्बरको स्क्वायरको जोडफल गरेपछि यो बिचको नम्बर आउँछ। यो सबैमा छ, खालि ई नम्बरको अप्सनमा छैन। अब 23 नम्बरको क्वेसन, 23 नम्बरको क्वेसनमा चाहिँ हामी यहाँ हेरौँ। यो एउटा परिवारमा एउटा मानिस, उसको पत्नी, उसको 4 छोरा तथा पत्नी छन्। प्रत्येक छोराको 3 छोरा र 1 छोरी पनि छन्। परिवारमा जम्मा कति पुरुष छन्? यसको निकाल्दाखेरि एक पुरुष सुरुमा भयो, उसको चाहिँ 4 छोरा र 4 छोराको मा चाहिँ प्रत्येक छोराको चाहिँ 3 छोरा, त 4 गुणा 3, यसलाई सल्भ गर्छौँ भने एन्सर नम्बर अप्सन नम्बर be सही एन्सर आउँछ। अब 24 नम्बरको क्वेसन, 24 नम्बरको क्वेसनमा यहाँ दिएको छ, नेपालमा शिकार खेल्न पाइने जानवरहरूमध्ये कुन मिल्दैन? यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी, कस्तुरी मृग र गैँडा। त्यस्तै प्रकारले चाहिँ 25 नम्बरको हाम्रो क्वेसन रहेको छ, नेपालको उत्तरदेखि दक्षिणसम्मको सन्दर्भमा चाहिँ कुन ठिक छैन? र जस अन्तर्गत चाहिँ नेपालको चाहिँ यो यसको एन्सर चाहिँ अप्सन नम्बर डी चाहिँ सही रहेको छ, जसमा चाहिँ नेपालको चाहिँ उत्तरदेखि दक्षिणसम्मको अधिकतम चौडाइ चाहिँ यो मिलेको छैन र औसत चौडाइ यो पनि मिलेको छैन। औसत चौडाइ चाहिँ 193 मिटर नभएर चाहिँ किलोमिटर हुन्छ। त 25 नम्बरको एन्सर चाहिँ अप्सन नम्बर डी। त्यस्तै प्रकारले चाहिँ 26 नम्बरको क्वेसनमा हामी आइपुग्यौँ। अब यहाँ रहेको छ, मेचे जातिको पुरोहितलाई के भनिन्छ? यसको सही एन्सर हो सी, मेचे जातिलाई चाहिँ बोडो नामले पनि चिनिन्छ। मेचे जातिले चाहिँ बिहेमा चाहिँ सिडुको बोट चाहिँ उपहार दिन्छ। र यसपछि छ गुरुवा, गुरुवा चाहिँ थारू जातिको चाहिँ पुरोहितलाई भनिन्छ। अब नेक्स्ट क्वेसन हाम्रो रहेको छ 27 नम्बरको। 27 नम्बरको क्वेसन यहाँ छ, हिन्दू धर्मको पञ्चदेवमा नपर्ने कुन हो? अब यसको सही एन्सर छ अप्सन नम्बर ए, विष्णु। र यसमा चाहिँ पर्ने कुन कुन हो भने सूर्य, आकाश, देवी, गणेश र रुद्र। अब 28 नम्बरको क्वेसन, 28 नम्बरको क्वेसनमा चाहिँ यहाँ रहेको छ, 12 कलम र 9 किताबको मूल्य रु 339 भए 4 कलम र 3 किताबको मूल्य कति हुन्छ? एकदम इजी क्वेसन रहेको छ। यसबाट तपाईँले के गर्नुहोस् भने 3 कमन लिनुहोस्। 3 कमन लिएपछि चाहिँ 3 कलम हुन्छ र 3 चाहिँ किताब हुन्छ। यति बराबर चाहिँ 339 हुन्छ। अब चाहिँ यतापट्टिको 3 लिएर हामी यसमा डिभाइड गर्छौँ भने एन्सर आउँछ अप्सन नम्बर सी। अब हाम्रो 15 नम्बरको क्वेसन रहेको छ, 15 समानको सिपी र 12 समानको एसपी बराबर भए लाभ पर्सेन्ट कति हुन्छ? 15 समानको क्रयमूल्य र 12 समानको विक्रयमूल्य बराबर छ। अब यहाँ चाहिँ हामीले के गरौँ भने एक समानको चाहिँ हामी सिपीमा मानिहालौँ कि एक्स छ भने 12 समानको भइहाल्छ 12 एक्स। त्यसै प्रकारले 15 समानको चाहिँ सिपी हुन जान्छ 15 एक्स। अब ध्यान दिनुहोस् है। अब के भन्छ भने 12 समान यहाँ चाहिँ 15 समानको क्रय मूल्य बराबर 12 समानको एसपी छ। 15 समानको क्रय मूल्य बराबर 12 समानको चाहिँ एसपी बराबर छ भन्ने। अब हेर्नुहोस्, 12 समानको एसपी बराबर भइहाल्छ 15 समानको चाहिँ सिपी, यानि कि 15 एक्स। अब ध्यान दिनुहोस् है, 12 समानको चाहिँ क्रय मूल्य छ 12 एक्स र 12 समानको चाहिँ विक्रय मूल्य छ 15 एक्स भने हामीलाई चाहिँ के हुन जान्छ भने नाफा कति हुन जान्छ भने 15 एक्स माइनस 12 एक्स अपन, अब यसको प्रतिशतमा निकाल्छु भने बाई 12 एक्स इन्टु 100%। अब यसलाई सल्भ गर्छु भने अप्सन नम्बर सी यसको सही एन्सर हुन जान्छ। त्यसै प्रकारले चाहिँ अब 30 नम्बरको क्वेसन, 30 नम्बरको क्वेसन रहेको छ, खाली स्थानमा कुन विकल्प सही हुन्छ? अब यसमा के के छ भने यो फिगरमा है ब्ल्याक जुन डटहरू छ त्यसलाई चाहिँ घटाउनुहोस्, व्हाइट डटलाई घटाउनुहोस्, यो फाइनल रिजल्ट आउँछ। यसमा पनि हेर्नुहोस्, दुईवटा ब्ल्याक डट छ, घटाएपछि चाहिँ एउटा ब्ल्याक डट छैन, तीनवटा चाहिँ व्हाइट छ र चारवटा चाहिँ व्हाइट छ, यसलाई घटाएपछि एउटा आएको छ, त घटाउने काम भएको छ यसमा। यसको सही आन्सर हुन्छ अप्सन नम्बर ए। त्यस्तै प्रकारले चाहिँ अब 31 नम्बरको क्वेसन रहेको छ, ह्याप्पी हार्मोन कुन हो? यसको सही एन्सर चाहिँ अप्सन नम्बर सी रहेको छ। ए नम्बरमा रहेको हार्मोनलाई चाहिँ लभ हार्मोन भनिन्छ, बी नम्बरमा रहेको हार्मोनलाई चाहिँ स्ट्रेस हार्मोन भनिन्छ। अब 32 नम्बरको क्वेसन, 32 नम्बरको क्वेसनमा चाहिँ यहाँ खाली स्थानमा के हुन्छ? एकदम इजी क्वेसन रहेको छ। यहाँ हेर्नुहोस् है, यो रहहरूमा हेर्नुहोस्, रहहरूमा तपाईँ हेर्नुहोस् 3 र 8 छ, यो दुवैलाई गुणा गर्नुहोस् 24 आउँछ। यहाँ छ 7 र 9 छ, यो दुवैलाई मल्टिप्लाई गर्नुहोस् 63 आउँछ। एवं प्रकारले अगाडि बढिएको छ र यो अनुसार यसको सही एन्सर हुन जान्छ अप्सन नम्बर सी। अब नेक्स्ट क्वेसन चाहिँ हाम्रो रहेको छ, 33 नम्बरको रहेको छ, रुद्राक्षको राजधानीबाट नेपालको कुन जिल्लालाई चिनिन्छ? यो समसामयिकबाट आएको क्वेसन हो। यसको सही एन्सर हुन जान्छ अप्सन नम्बर बी, धरानलाई चाहिँ साइकलको सिटी भनिन्छ। त्यसै प्रकारले मुस्ताङ र दोलखाको पनि आफ्नो विशेषताहरू छन्। अब 34 नम्बरको क्वेसन, नेपालमा राष्ट्रिय कृषि जैविक विविधता दिवस कहिले मनाइन्छ? यसको सही एन्सर हुन जान्छ अप्सन नम्बर ए, माघ 1 को। मङ्सिर 1मा चाहिँ कर दिवसमा मनाइन्छ। त्यस प्रकारले जेठ 10मा चाहिँ परराष्ट्र सेवा दिवस मनाइन्छ। अब 35 नम्बरको क्वेसन हाम्रो चाहिँ जिकेको रहेको नभएर चाहिँ आइक्यूको रहेको छ, एनालोजीको प्रश्न। अब यसमा चाहिँ योबाट जसरी यो बनेको छ त्यस्तै प्रकारले यसबाट चाहिँ यो कसरी बन्छ, अब यो चाहिँ हामीले हेर्नु छ। यसमा चाहिँ हामीले चाहिँ के गर्छौँ भने यसमा चाहिँ यिनीहरूको नामाकरण गरिदिन्छु, 1 2 3 4 5 यसरी है। यो सेकेन्ड फिगरमा चाहिँ हामी नामाकरण गर्छौँ। सेकेन्ड फिगरबाट यो कसरी बनेको छ भने 1 नम्बरको फिगर चाहिँ केमा चेन्ज भएको छ, 3 नम्बरमा चेन्ज भएको छ, ध्यान दिनुहोस्। र 2 नम्बरको फिगर चाहिँ 5 नम्बरको स्थानमा जान्छ, 3 नम्बरको फिगर चाहिँ कहाँ जान्छ भने 2 नम्बरमा जान्छ, 4 नम्बरको जस्ताको त्यसै रहन्छ र 5 नम्बर चाहिँ 1मा जान्छ। र त्यसपछि चाहिँ यो फिगर चाहिँ 90 डिग्री क्लकवाइजमा चाहिँ चेन्ज हुन्छ। र एवं प्रकारले चाहिँ यसको चाहिँ सही आन्सर चाहिँ हुन जान्छ अप्सन नम्बर डी सही आन्सर हुन जान्छ 35 नम्बरको। अब 36 नम्बरको क्वेसन, यो पनि आइक्यूको क्वेसन रहेको छ। राम उत्तरतिर 10 किलोमिटर जान्छ, त्यहाँबाट दक्षिणतिर 6 किलोमिटर हिँड्छ, फेरि पूर्वमा 3 किलोमिटर जान्छ। अब सुरुको स्थानबाट राम कति दूरीमा छ? अब यसलाई यसरी हेरौँ, यो हाम्रो चाहिँ नर्थ डाइरेक्सन छ। राम यहाँबाट चल्न सुरु गर्छ ओ बिन्दुबाट, मानौ यहाँ चाहिँ पुग्यो ए बिन्दुमा, यो चाहिँ हाम्रो 10 किलोमिटर। त्यसपछि चाहिँ यताबाट फेरि 6 किलोमिटर ऊ चाहिँ फर्क्यो, यो चाहिँ हाम्रो 6 किलोमिटर, यो बी बिन्दुमा पुग्यो। यहाँबाट चाहिँ 3 किलोमिटर पूर्व गयो, यो हाम्रो चाहिँ 3 किलोमिटर भयो, मानौ यो चाहिँ सी बिन्दुमा पुग्यो। अब यो डिस्टान्समा चाहिँ निकाल्नको लागि अब हाम्रो ओबिसी ट्रायङ्गल चाहिँ राइट एङ्गल ट्रायङ्गल बन्छ, यो 6 र यो 10 छ भने यो चाहिँ 4 हुन जान्छ। त्यो हिसाबले चाहिँ H square equals to P square plus B स्क्वायरको फर्मुलाबाट चाहिँ यो डिस्टान्स चाहिँ 5 आउँछ र यो हुन जान्छ नर्थ र इस्टको कुनामा, त्यसकारण चाहिँ 5 किलोमिटर उत्तर पूर्व यसको सही आन्सर हुन जान्छ। अब नेक्स्ट क्वेसन हाम्रो रहेको छ 37 नम्बरको, भूगोलमा वेदरिङ भन्ने शब्दले के जनाउँछ? अप्सन नम्बर बी, चट्टानहरू टुक्रिनु। त्यस्तै प्रकारले चाहिँ 38 नम्बरको क्वेसन रहेको छ, महादेशहरूमा ल्याटिन अमेरिका युरोप भए जस्तै ग्रहहरूमा के हुन्छ? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, यो चाहिँ आकारको आधारमा चाहिँ है, क्षेत्रफलको आधारमा चाहिँ लिएको छ, ल्याटिन अमेरिका चाहिँ र युरोपलाई लिएको छ। त्यसै प्रकारले यसको सही एन्सर हुन्छ मङ्गल र शनि, यो आकारमा लिएको छ। अब 39 नम्बरको क्वेसन, यो पनि हाम्रो आइक्यूको क्वेसन रहेको छ, खाली स्थानमा के हुन्छ? यसमा चाहिँ के गरिएको छ भने 11 गुणा 12 माइनस 9 गुणा 6 गरेको छ। सेम यस्तै प्रकारले एन्सर हामी निकाल्छौँ र यसको सही एन्सर चाहिँ हुन जान्छ अप्सन नम्बर ए हुन जान्छ। त्यस्तै प्रकारले चाहिँ अब 40 नम्बरको क्वेसन यहाँ रहेको छ, सूर्य ग्रह र पृथ्वीलाई कुन भेनचित्रले जनाउँछ? यसको सही एन्सर यस्तो हुन जान्छ, यो चाहिँ सूर्य भयो, यो चाहिँ पृथ्वी र यो चाहिँ हाम्रो ग्रह भयो, जुन चाहिँ यहाँ दिएको छैन, त्यसकारण अप्सन नम्बर डी यसको सही एन्सर हुन जान्छ। अब 41 नम्बरको क्वेसन, 41 नम्बरको क्वेसन हाम्रो जिकेको रहेको छ, सूर्यको किरण मकर रेखामा लम्बवत पर्दा उत्तरी गोलार्धमा के हुन्छ? यसको सही एन्सर चाहिँ के हुन्छ भने अप्सन नम्बर सी, सबभन्दा सानो दिन। सूर्यको किरण चाहिँ कर्कट रेखामा चाहिँ लम्बवत पर्छ भने उत्तरी गोलार्धमा सबभन्दा लामो दिन हुन्छ र सूर्यको किरण चाहिँ भूमध्य रेखामा चाहिँ पर्पेन्डिकुलरी पर्छ भने दिन र रात बराबर हुन्छ। अब नेक्स्ट क्वेसन रहेको छ 42 नम्बरको, यो चाहिँ हाम्रो आइक्यूको क्वेसन रहेको छ, 350 मिटर लामो रेलगाडी 45 किलोमिटर पर आवरको गतिले 250 मिटर लामो पुललाई पार गर्न कति समय लिन्छ? अब यो हिसाबको चाहिँ सही एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ। अब यो आयोग कसरी यस्तोतर्फ चाहिँ हामी जान्छौँ, सबभन्दा चाहिँ 45 54 किलोमिटर पर आवरलाई चाहिँ हामीले के गर्छौँ भन्ने मिटर पर सेकेन्डमा चेन्ज गर्छौँ त 54 गुणा 1000 अपन 60 गुणा 60, यसलाई चाहिँ सल्भ गर्छौँ भने हामीले 15 आउँछ, अर्थात् 15 मिटर पर सेकेन्ड है। अब चाहिँ हेर्नुहोस्, अब प्रश्न अनुसार चाहिँ जुन समय लाग्छ त्यो समय के हो भने 250 मिटर लामो पुल भयो, त्यसपछि रेलको पनि लम्बाइ छ 350 मिटर, भन्नुको मतलब 350 प्लस 250, अब हेर्नुहोस् है यति मिटर भयो। र उसले के गर्छ भने 1 सेकेन्डमा 15 मिटर दूरी पार गर्छ त अपन 15, यसलाई चाहिँ हामीले सल्भ गर्छौँ भने एन्सर आउँछ 40 र यसको सही एन्सर चाहिँ अप्सन नम्बर डी हुन जान्छ। अब नेक्स्ट क्वेसन हाम्रो रहेको छ यहाँ 43 नम्बरको, यसमा छ 5 सङ्ख्याको औसत चाहिँ 18 छ, एउटा सङ्ख्या हटाइदिँदा औसत 16 हुन्छ भने हटाइएको सङ्ख्या चाहिँ कुन हो? र यसको सही एन्सर हुन जान्छ। अब सही एन्सरको लागि चाहिँ यसलाई चाहिँ हामी बनाउने प्रयास गरौँ। 5 सङ्ख्याको औसत 80 छ भने 5 सङ्ख्याको जोडफल हुन्छ 18 गुणा 5 हुन्छ अर्थात् 90 हुन्छ। यसबाट चाहिँ एउटा सङ्ख्या हटाइयो भने मानौ त्यो सङ्ख्या x छ, अब चाहिँ चारवटा सङ्ख्या रहन्छ अपन 4 इक्वल्स टु यसको चाहिँ औसत अब कति हुन्छ 16, त 16 चौक 64 र अब चाहिँ के हुन्छ भने 90 माइनस यक्स बराबर 64 भने यक्सको मान कति हुन जान्छ भने 26 हुन जान्छ। त 43 नम्बरको चाहिँ यसको सही आन्सर हुन जान्छ अप्सन नम्बर बी सही आन्सर हुन जान्छ। 44 नम्बरको क्वेसन रहेको छ खेल र त्यससँग सम्बन्धित शब्दहरूको कुन जोडा ठिक छ? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए चाहिँ सही एन्सर हुन जान्छ। अब यसपछि चाहिँ 45 नम्बरको क्वेसन, 45 नम्बरको क्वेसनमा यहाँ रहेको छ लिच्छवीकालीन समयमा राजस्वको काम चाहिँ कुन अड्डाले गर्दथ्यो? यसको सही एन्सर हुन जान्छ अप्सन नम्बर ए कुथेर अड्डा। त्यसै प्रकारले मापचोक अड्डाले चाहिँ विवाह जस्ता चाहिँ सामाजिक कार्यहरूको लागि काम गर्दथे। लिङ्बल अड्डाले चाहिँ यातायात सम्बन्धी काम हेर्दथे र सुल्ली अड्डाले चाहिँ पञ्च अपराध सम्बन्धी काम गर्दथे। अब 46 नम्बरको क्वेसन, 46 नम्बरको क्वेसनमा चाहिँ यहाँ रहेको छ नेपालको कुन हिमाललाई चिन्मय शान्ति शिखर भनेर चिनिन्छ? यसको सही एन्सर हुन जान्छ अप्सन नम्बर चाहिँ डी यसको सही एन्सर हुन जान्छ। त्यस्तै प्रकारले जुगल, सार्जे र मनास्लु हिमालको पनि विशेषता रहेको छ। अब 47 नम्बरको क्वेसन, 47 नम्बरको क्वेसनमा यहाँ दिएको छ वातावरण क्षेत्रको सबभन्दा ठुलो पुरस्कार कुन हो? र यसको सही एन्सर रहेको छ ब्लू प्लानेट एवार्ड अर्थात् अप्सन नम्बर बी। र यो चाहिँ सन् 1992बाट चाहिँ सुरुवात भएको हो। असाई ग्लास फाउन्डेसनले चाहिँ यसलाई स्थापित गरेका हुन्। प्रत्येक 2 वर्षमा चाहिँ दुईजनालाई चाहिँ ब्लू प्लानेट एवार्ड चाहिँ प्रदान गरिन्छ र यो चाहिँ जापानबाट चाहिँ यो पुरस्कार दिने गरिन्छ। अब 48 नम्बरको क्वेसन चाहिँ रहेको छ हाम्रो, यो खाली स्थानमा चाहिँ कुन हुन्छ? यसलाई हेर्दाखेरि नै अब के लाग्छ भने ए छ, त्यसपछि सिडी छ भने बिचमा चाहिँ एउटा ग्याप छ, त्यसपछि यसमा दुईवटा ग्याप छ, एवं प्रकारले छ भने यसको सही एन्सर हुन जान्छ अप्सन नम्बर सी चाहिँ यसको सही एन्सर हुन जान्छ। अब सेकेन्ड लास्टको क्वेसन यहाँ रहेको छ गौरीटार रङशाला कहाँ रहेको छ? र यो चाहिँ हेटौडामा रहेको छ। त्यसै प्रकार दशरथ रङशाला काठमाडौँमा रहेको छ। अब लास्ट क्वेसन चाहिँ हाम्रो रहेको छ 50 नम्बरको A3, A4 र A5 को आकारमा के हुन्छ? र यसको सही एन्सर छ अप्सन नम्बर सी यानि कि पेपर, कागज। र आजको यो मोडल सेट तपाईहरुले हेर्नुभएकोमा सबैलाई धन्यवाद छ। यसबाट तपाईहरु लाभ उठाउनुहुन्छ र आगामी दिनमा अझै चाहिँ राम्रो तरिकाले चाहिँ प्रश्नपत्र राखेर आउनेछु। तबसम्मको लागि बिदा चाहन्छु। धन्यवाद।